एक जुगको एक यात्रा,
यो यात्रा संवादको यात्रा हो, यो यात्रा अध्ययनको यात्रा हो, यो यात्रा संकल्पको यात्रा हो।
देशको सम्भावना र जनचाहनाको यात्रा,
आम जनताको राष्ट्रिय शक्ति निर्माणको सन्दर्भमा जागरण अभियान।
देशको मुहार चिन्ने र बदल्ने यात्रा,
यस भूभागमा विकासका सम्भावनाहरू कस्ता छन्, यहाँको जनशक्तिलाई कसरी यहाँ टिकाउन सकिन्छ, उच्चस्तरीय गुणस्तरीय शिक्षा, उपयुक्त स्वास्थ्य, रोजगारीका अवसरहरू, उत्पादनले बजार पाउने कुरा, सिप विकास तालिम लगायतका अनेक कुराहरूबाट यी ठाउँहरूको विकासको सम्भावना, त्यसका लागि पनि हामी जनतासँग सघन संवाद गर्छौँ।
देशका लागि देशकै यात्रा,
र यो यात्रा लोकतान्त्रिक गणतन्त्रको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, वास्तवमा समृद्ध नेपाल, सुखी नेपालीको पक्षमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने यो मेरो विश्वास लिएको छु।
समृद्धिका लागि संकल्प यात्रा। खोजी जनचाहनाको, विश्वास हाम्रो संकल्पको, अभियान नेकपा एमालेको, तर स्वागत र सपना हरेक दल अनि नेता कार्यकर्ता र हाम्रा जनताको। जनताको माग सुन्यौं, देशको आवश्यकता देख्यौं, विकास देख्यौं, सुदूर पश्चिमका पहाडदेखि सुदूर पूर्वको सडक देख्यौं, हरेक गाउँ झिलिमिली देख्यौं, डाँडाका टुप्पामा आमाले परदेशको छोरासँग भिडियो कल गर्दै गरेको देख्यौं, हराभरा देख्यौं, घर घरका बा आमाको मुहार र उनीहरूका सपना देख्यौं, समग्रमा देश देख्यौं। 19 दिनको यात्रा, 1879 किलोमिटर, दर्जनौं बृहत जनमास सहितको सभा, सयौं भेट र हजारौं वार्तालाप अनि लाखौं जनतासँगको सम्बन्ध। यो न इतिहासमा भयो न त बिरलै हुन सक्ला। जहाँ जे फल्छ, जहाँ जे को आवश्यकता छ र जहाँका जनता जे चाहन्छन् त्यसको खोजी मात्रै होइन, पहिचान मात्रै होइन, समाधानका सयौं उपाय खोज्ने र समाधान गर्ने संकल्प हामीले गरेका छौँ। गर्न त विरोध हाम्रा पनि गरे केन्द्रमा, तर जनस्तरमा माया, एमाले गरेको विकास र समृद्ध नेपालको कल्पना अनि त्यसको विपनाको प्रशंसा जनस्तरबाटै भएको पाउँदा हामी थप जिम्मेवार बन्ने मौका मिल्यो। यसको लागि धन्यवाद जनता, धन्यवाद देश र बधाई फेरि जनतालाई नै। बैतडीबाट शहीद दशरथको बलिदान सम्झिँदा होस् या डडेलधुराको अमरगढी किल्लामा उभिँदा वीरहरूको सपना पूरा गर्ने अभिभारा पनि त हाम्रै हो भनेर गर्व लाग्यो।
अमरसिंह थापा एउटा महान देशभक्त, महान योद्धा, महान जनरल र वास्तवमा देशका लागि समर्पित र आफू मात्रै होइन कि पुस्तौँ पुस्ता समर्पित र लडाइँमा पछाडि बसेर होइन, अग्रभागमा रहेर कमान्ड सम्हाल्ने त्यस्तो जर्नेल थिए।
डोटीको सेती नदी छेउका सुन फलाउने समतल जमिन हेर्दै सिलगढी पुग्दा अनेक झाँकी अनि संस्कृतिले संकल्प यात्रा टोलीलाई दिएको समर्थन निकै अविस्मरणीय थियो। अछामको प्रवेशद्वारमा भर्खरका छोरीहरूले गाएको देउडा र नृत्यले सिङ्गो सुदूरको सुन्दर संस्कृतिको झल्को मेटाउने काम गर्यो। साफे बगरको अथाह माया बोकेर यात्रा मंगलसेन दरबारको प्राङ्गण पुग्दा गणतन्त्रको सम्मान र समृद्धिका लागि जनता कति हतारमा थिए अनि त्यो पुरा गर्ने एमाले नै त हो भन्ने कुरा जनताको उपस्थितिले नै प्रमाणित गर्थ्यो।
देशको राजनीति अस्थिरता र अराजकतातर्फ धकेलिरहेको छ। विभिन्न ढङ्गले नेपाली जनतालाई विभाजित गर्ने, फाटो ल्याउने, द्वन्द्व मचाउने प्रयासहरू भइरहेका छन् र ती प्रयासहरू असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक र हिंसात्मक र द्वन्द्व निम्त्याउने खालका छन्। सरकारले तिनलाई कुनै वास्ता नगरेर संरक्षण प्रोत्साहन गरिरहेको छ।
गठबन्धन सरकारको आडमा चुनावमा दादागिरी गरेकाहरूले हत्या गरिएका शहीद विनोद साईका बुबा आमा र परिवारले गहभरि आँसु पार्दै छोराको आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा हुन्छ भन्दा यात्रा टोली स्तब्ध बन्यो।
एसपी समेत आएर त्यहाँ माथि बसेर हाम्रो मेयरज्यू अहिले त लक्षित वर्गको मेयर हुनुहुन्छ मेरो पञ्चायत नगरपालिकामा, अहिले लक्षित वर्गको मेयरज्यू भएर अहिले करिबन 15 वर्ष बच्चाको मेरो छोराको हत्या भएको छ। अहिले पनि दुईचोटि आक्रमण गरिराखेको छ। एकचोटि मेरो यो परिवार यो ठाउँमा हामी लुगा कपडा सिलाउने हाम्रो टोल भएको हुनाले यहाँ आउन कारणमा बिचमा अब देखेछ केही बोल्यो होला है, त्यहाँ युएनका मारिदेऊ भन्ने मैले सुनेको हो।
सरकारी नाम सुदूर भए पनि हामीलाई के लाग्यो भने आफ्नै शरीरको भाग पनि सुदूर र दूर हुन्छ र त्यसैले सुदूर होइन सुन्दर पश्चिम रहेछ। र सुन्दर पश्चिमका हरेक जनताको अथाह माया, साथ र उहाँहरूका सपना पुरा गर्ने जिम्मेवारी बोकेर समृद्धिका लागि संकल्प यात्रा टोली कर्णाली प्रदेश प्रवेश गर्यो, कर्णाली नदी तर्दै। दैलेखको राकम कर्णालीमा उपस्थित जनसागरले गरेको स्वागतले एमाले र देशको समृद्धिको क्रेजलाई झल्कायो। त्यहाँको दर्जनौं दमाहाको दमदमले पनि त देश र सरकार नै खोजेको थियो हामी प्रतिपक्षी दलका सामुन्ने। हामी उहाँहरूकै सपना पुरा गर्ने अठोट र उहाँहरूकै मागको पोको बोकेर उकालो लाग्यौं दैलेख बजारतर्फ। सबैले दैलेखमा निरन्तर बल्ने अनौठो दियो भन्थे, तर त्यो निरन्तर बल्ने बत्तीलाई एमाले सरकारले त्यो सामान्य बत्ती होइन, देश विकासको दियो हो भनेर हाम्रै पालामा पेट्रोलियम पदार्थ उत्खनन गर्ने निर्णय भयो। हामीले नै उत्खनन कार्य अगाडि बढाएर अहिले हेर्न गयौँ, काम भइरहेको रहेछ हाम्रै योजना अनुरूप।
दैलेखमा हार्दिक स्वागत छ। मणिराम रेग्मी, नेपाली काङ्ग्रेस पनि जस्तो एउटा राष्ट्र।
दैलेख बजारमा सबै दलहरू मिलेर हामीलाई स्वागत गर्नु र मागपत्र पेश गर्नु भनेको त एमाले नै त हो समृद्ध नेपाल बनाउने भन्ने प्रमाणित भएन र। दैलेखको ऐतिहासिक किल्ला अवलोकन गरेर हामी सुर्खेत झर्यौँ, किनकि गठबन्धन सरकारले बीचमा पुष्पलाल मध्य पहाडी लोकमार्गको झन्डै 1 किलोमिटर ट्र्याक नै खोलेको रहेनछ। र त हाम्रो यात्रा लम्बियो, तर सुर्खेतमा झरीको प्रवाह नगरी हाम्रो भव्य स्वागत भयो र त्यहाँका जनताको माग सुन्ने अवसर पनि मिल्यो। हाम्रो सरकारले अगाडि बढाएको भेरी बबई बहुउद्देशीय आयोजना, जसको सुरुङ हामीले नै ब्रेक थ्रु गराएका थियौँ, अहिले पनि काम हामीले थालेकै गतिमा भएको देख्दा समृद्धिको सपना पुरा हुन अब धेरै छैन भन्ने लाग्यो।
51,000 हेक्टर अर्थात् 76-77 हजार बिघा जमिन सिँचाइका लागि यो डाइभर्सन र त्यसै गरेर 46 कति मेगावाट, 46.8 मेगावाट जलविद्युत आयोजना समेत हुने मल्टिपर्पस आयोजनाको रूपमा हामीले यसलाई अगाडि बढाएका हौँ। र यो आयोजनाको टनेलको ब्रेक थ्रु पनि हामीले जति कठिनाइ छ भन्ने ठानेको, तर हाम्रो वैदेशिक प्रविधि पनि भयो, वैदेशिक यो ड्रिलिङ मेसिन पनि भयो र हाम्रा इन्जिनियरहरू, हाम्रा काम गर्ने साथीहरू सबैको प्रयासबाट टनेल ब्रेक थ्रु एकदम समयमै भयो।
जाजरकोटको रिम्ना पुग्दा स्वयंसेवाको वास्तविक परिभाषा देखिन्थ्यो। भूकम्पले भत्काएको संरचना होस् या जनताको मनको घाउ, दुवैमा मलम लगाउने र जनताको अँध्यारो मुहारमा उज्यालो छर्ने काम हाम्रा पार्टीका स्वयंसेवकहरूले अभूतपूर्व ढङ्गले गरेको देखियो, जसको जति प्रशंसा गरे पनि अपुग हुन्छ। हो, सरकारभन्दा निकै अगाडि हाम्रा स्वयंसेवकहरू देख्दा, जनताको मुहारको चमक देख्दा हामी निकै हर्षित भयौँ। सरकारको हेलिकप्टर प्रतियोगिता भन्दा हाम्रा नौजवानहरूको औजारले जनताको मुहारमा चमक चम्काएको थियो।
यति भोलिन्टियर आएर 813वटा नयाँ अस्थायी आवास बनाएर पीडितहरूलाई हस्तान्तरण गर्दा सरकार के हेरिराखेको छ? हेलिकप्टर उडाउन राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि हेलिकप्टर उडाउने कम्पिटिसन हुन्छ।
रिम्नामै संकल्प यात्रा टोलीलाई स्वागत गर्न माओवादीका उपमहासचिव जनार्दन शर्मा र नेपाली कङ्ग्रेसका नेता तथा प्रदेश सांसद राजीव विक्रम शाह आउनु भएको थियो। हाम्रो संकल्प यात्रालाई सबै दलले गरेको समर्थनप्रति साधुभाव। जब भेरी तरेर रुकुम पश्चिम लाग्यौं, भेरी नदी किनारमा शहीद यदु गौतमलाई माओवादीले हत्या गरेको स्थान देख्दा यात्रा टोलीको मन अमिलो भयो, तर कमरेड यदुले तस्बिरबाट हामीलाई भने नियालिरहनु भएको थियो। रुकुम पूर्वका सबै दलहरूले हामीलाई सामूहिक मागपत्र पेश गर्नुभयो अनि यात्रा एमालेको र साथ सबैको अब पनि भनिरहनुपर्छ र बृहत सभा सकेर यात्रा अगाडि बढ्यो। रुकुम पूर्वको लुकुमको न्यानो स्वागत स्वागत मात्र थिएन, लुम्बिनी प्रदेशको विदाई पनि थियो। समुद्री सतहबाट 3200 मिटर उचाइमा रहेको बागलुङको पाती हाल्नेमा सिङ्गो गण्डकी प्रदेशले र सेताम्मे हिउँले स्वागत गर्दा यात्रा अविस्मरणीय बन्यो। बस्ती बस्ती र चोक चोकमा जनताको साथ अनि समर्थन सहित यात्रा टोली बुर्तिबाङ पुग्यो। बृहत स्वागत सहितको सभा सकेर केही समय यात्रा टोली लुम्बिनी प्रदेशको गुल्मी छिर्यो। वामी टक्सारमा दशौं हजार जनताले संकल्प यात्रा टोलीलाई स्वागत गर्नुभयो, जहाँ सभास्थलमा ठाउँ नपुगेर भिडियो वाल राखेर निकै परका जनताहरूले समेत सभाको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको थियो। फर्केर बागलुङको गलकोट पुगियो। राति अबेरसम्म पनि हामीलाई कुर्नुभएका जनताहरूले न्यानो स्वागत गर्नुभयो। बागलुङ बजार स्थित बागचोकको जनताको त्यो बाक्लो उपस्थितिले देख्ने सपना पनि समृद्ध नेपाल, सुखी नेपाली नै थियो। काली गण्डकी तरेर पर्वत जिल्ला पुग्दा कुस्माले अर्को इतिहास रच्यो र दशौं हजारको भिडले भन्यो, नेकपा एमाले जिन्दाबाद, we love you KP बा। अनि पर्वतेली जनताको पर्यावासी पनि त प्यारो एमाले नै रहेछ, जुन जनताले प्रमाणित गरिसक्नु भएको छ। कास्की हेम्जामा रातको सिरेटोको प्रवाह नगरी संकल्प यात्रा टोलीलाई गरिएको त्यो स्वागत र माया अझै पनि ताजै छ। मखमली फुलको माला होइन, अक्षर बनाएर लेखिएको थियो welcome to Pokhara. हाम्रा प्यारा झलकमान गन्धर्वको चिनो सारङ्गीले स्वागत गर्दा त्यो कालजयी गीत अझै पनि कानमा गुन्जिरहेको भान हुन्छ। रूपा गाउँमा गुरुङदेखि मुस्लिम समुदायको मायालु स्वागतमा वरिष्ठ सिने कलाकार माओत्से गुरुङ पनि उभिनु भएको थियो। हरेक कलाको सम्मान पनि त हो हाम्रो संकल्प यात्रा। माइन्द्री अर्थात् मादी तरेर लमजुङको ईशानेश्वर महादेव पुग्दा लामै जनलहरले स्वागत मात्र गरेन कि वयोवृद्ध बा आमा, अनेकन संस्कृति, भिन्न भिन्न जात जातिले हामीलाई साथ दिनुभयो।
पुष्पलाल मध्य पहाडी लोकमार्गमै घलेगाउँ, बुजुङ, बेसी सहर, घनपोखरा, करापु, पसगाउँ सबै त्यहीँ उपस्थित थियो। सुन्दर बजारको विशाल सभा र जनताको हामी प्रतिको आत्मीयता न इतिहासमा कसैले देखे न त अब देख्नेछन्। त्यसैले त 2070 को संविधान सभाको निर्वाचन यता नेकपा एमाले ह्याट्रिक गर्न सफल भयो लमजुङमा। हो, एमाले छ र त लमजुङको विकास छ।
यो यात्रा समृद्धिका लागि संकल्प यात्रा, हामीले एउटा परिकल्पना गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने।
राष्ट्र एकीकरणको अभियान सम्झिँदै गोर्खा पुग्दा त्यहाँका सबै दलले हामीलाई सम्झिनु भएको रहेछ र त गोर्खा जिल्लाको विकासको लागि सर्वदलीय अन्तर्क्रिया राखिएको थियो अनि त्यही कार्यक्रममा हामीलाई मागपत्र पेश गर्नुभयो गोर्खाका जनताहरूले। त्रिशुली तरेर गण्डकी प्रदेशलाई विदा गर्यौं अनि बागमती प्रदेश प्रवेश गर्यौं। धादिङको सल्यानटारमा गाउँकै उत्पादन र घरकै स्वादमा खाना खाएर नुवाकोटको बट्टार पुग्दा रातको 10:30 बजेको थियो। तर हाम्रो स्वागत र आफ्नो माग राख्न दशौं हजार जनता रात अनि चिसो नभनी सभास्थलमै हुनुहुन्थ्यो। त्यो सभा सक्यौं र फेरि भोलिपल्टै सर्वदलीय मागपत्र पेश कार्यक्रम राखिएको थियो। हरेक क्षेत्रका महानुभावहरूले माग राख्नुभयो।
काठमाडौँ महानगर लगायत 23वटा नगरपालिकाको फोहोर मैलाका कारण चाहिँ ल्यान्डफिल साइटका जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव परिरहेको छ र त्यहाँ खान बस्न सक्ने स्थिति छैन।
हामीले माग पूरा गर्ने प्रतिबद्धतासहित विदुरबाट विदा भयौं। अनि सिन्धु सभ्यताले स्वागत गर्यो। बाहुने पार्टीको जनमास अनि सक्रिय उपहारहरूसहित नौलो माया बोकेर यात्रा काभ्रेको मण्डन देउपुर पुग्दा काभ्रेमा कोइली चरीको कुहु कुहुले स्वागत गरेको भान हुन्थ्यो। कुन्ताबेसीमा दशौं हजार जनता र सबैको सपना एउटै, समृद्ध नेपाल, सुखी नेपाली।
नेपाली जनता एमालेको साथमा छ भन्ने कुरा आफ्नो उपस्थिति र यस अभियानमा आफ्नो संलग्नताले जनाउनु भएको छ।
र त समृद्ध काभ्रेको गर्जनलाई गडगडाहटले ताली पिट्यो। धुलीखेलको प्राकृतिक धुन सहितको निदपछि हामी लाग्यौं फेरि सिन्धुतर्फ। दोलाल घाटमा माछा तार्दै यात्रा खाडीचौर पुग्यो। अनेक बाजा, अनेक परम्परा र अनेक संस्कृति हो, कति पनि खल्लो थिएन खाडीचौर। उकालो लाग्दै दोलखा पुगियो। दोलखामा गौरीशङ्कर हिमालले स्वागत गर्यो। स्वागतका अनेक प्रकार, संस्कृतिका सबै परम्परा, अनेक जात, तर एकमात्र संकल्प देशकै समृद्धि हो। दोलखाले समृद्धि खोज्दै गठबन्धन सरकारलाई दनक दियो।
मेला जस्तो भएको छ यो अभियान, जहाँ पैसा तिरेर होइन, बस बन्दोबस्त गरेर होइन, अरू ढङ्गले मान्छेलाई खाजा खुवाउँछु भनेर होइन, पारिश्रमिक दिन्छु भनेर होइन, अरू शक्तिहरूले गर्न खोजे जस्तो होइन। नेकपा एमाले आज मध्य पहाडी भेगमा देशै हिँडाएको छ, पश्चिमबाट पूर्वतिर हिँडे जस्तो एउटा लस्कर, एउटा कारावान, अङ्ग्रेजीमा कारावान भन्छ, एउटा ताँती, राष्ट्रिय ताँती, एउटा राष्ट्रिय लस्कर।
हामी जनसपना हेर्दै रामेछापतर्फ उरालो लाग्यौं। रातमा पनि जागै थियो तीन लालको जिल्ला रामेछाप। भोलि खुर्कोट पुग्दा सिन्धुली मात्रै होइन, हरेक जनलाई जुनारले भेट्यो। जुनारले पहेलपुर बनेको सिन्धुलीमा भर्खरका नानीहरूले गाएको त्यो भजनले देशभक्तिको धुन गायो, जसमा समृद्धिको सपना बुनिएको थियो।
जनताका फरक फरक खालका अनेकौं स्वागत र माया बटुल्दै जनताकै सपना साकार पार्ने कसम खाँदै संकल्प यात्रा टोली सुनकोशी नदी तरेर कोशी प्रदेश प्रवेश गर्छ।
हार्दिक स्वागत छ।
ओखलढुङ्गाको हर्कपुरमा दशौं हजार जनताको हर्षसहित अनेक जाति, अनेक संस्कृति अनि अनेक पहिचानको विशाल सभाले सन्देश दियो, कोशी प्रदेशले चाहेको पहिचान पनि समृद्ध नेपाल, सुखी नेपाली नै हो भनेर।
एमाले मात्रै सामाजिक न्याय र समानता कायम गर्ने, त्यस आधारमा, त्यो सामाजिक न्याय र समानताका आधारमा सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकता र त्यो एकताबद्ध प्रयासबाट देशको विकास नेकपा एमाले मात्रै हो।
हर्कपुरबाट उकालो लाग्दै यात्रा टोली खोटाङको दिक्तेल बजारतर्फ लाग्छ। बिहानको सूर्योदयसँगै दिक्तेलमा पहेँलपुर सुन्तला बगानले स्वागत मात्र गरेन कि खोटाङको समृद्धिमा सुन्तलाको योगदान स्पष्ट पार्थ्यो। दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 8मा भर्खरै सम्पन्न जनताको प्यास मेटाउने खानेपानी आयोजनाको उद्घाटन पनि अध्यक्ष कमरेड ओलीकै हातबाट गराउनुभयो जनताहरूले। यात्रा टोलीलाई व्यवस्था गरिएको स्थानीय खाजा निकै मिठो थियो नै र त्यसले दिएको सन्देश थियो, सधैँ यस्तै परिकार खाऊ त हाम्रो अरबौं रकम विदेशिनबाट रोकिनेछ। खोटाङको विदाई र भोजपुरको स्वागत अविस्मरणीय बन्यो। भोजपुरको टेम्के मैयौँ गाउँपालिकामा प्रवेश गर्दा साकेलाले स्वागत गर्यो, रिटिङ रिटिङ गर्दै बिनायो बाजाले पनि स्वागत गर्यो। भोजपुरमा जनताको भरपूर साथ थियो संकल्प यात्रा टोलीलाई। जीवन मरणको अवस्थामा अस्पतालको शैय्यामा छटपटाइरहँदा केही नेताहरूले नेकपा फुटालेको खबर सुन्दा शरीरको घाउभन्दा पनि मेरो पार्टीको घाउले मलाई पीडा दिएको भन्नुहुन्छ भोजपुरका एक वृद्ध बा, जसको घरमा प्रेस चौतारीको स्पेसल टास्क टिम बास बसेको थियो।
तपाईँको पार्टी त टुक्रियो, अब कुन ग्रुपमा जानुहुन्छ भनेर भन्दाखेरि म त केपीको भनेछु क्या बिस्तारो। अनि मुखैभरि पाइप छ, कता कता सिलाइ छ, त्यस्तो अवस्था थियो। अनि के भयो भने अनि मलाई त सुती सुती अब लेङ्गा फ्याङ्गा भएको छ अङ्ग चाहिँ, तर दिमाग मेरो कस्तो भने अब पार्टीको पनि चिन्ता।
भोजपुरकै पौवादुङमा गाउँपालिकामा जनताको माया त पायौँ नै, गाउँपालिका जनप्रतिनिधि र कर्मचारीहरूले आफ्नो माग हामीलाई राख्नुभयो अनि एमाले सरकारका पालामा भएका विकासका गतिविधिहरू देखाउनुभयो। भोजपुर पुग्दा संसारले चिन्ने वीरताको प्रतीक खुकुरी नसम्झिएर भो त, झन् हामीलाई त जनताको उपहार नै खुकुरी थियो। भोजपुरको भरिपूर्ण साथ र त्यहाँका जनताको सपना पूरा गर्ने संकल्पसहित यात्रा टोली देश विकासको प्राकृतिक सम्पत्ति अरुण नदी तरेर धनकुटा प्रवेश गर्यो। लेगुवामा लामबद्ध भएर उभिनुभएका बा आमा, नौजवानहरू र कलिला नानीहरूको स्वागतले समग्र धनकुटाको प्रतिनिधित्व गर्थ्यो। कृषिमा आधुनिकताको खोजी गर्ने र देशका लागि देशमै केही गरौँ भन्ने मूल मन्त्र सिकाउने पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्रका होनहार विद्यार्थीहरूसँगको अन्तर्क्रियापछि हामी तेह्रथुमको बसन्तपुर पुग्छौँ। लाली गुराँसको लाली जस्तै लोभ लाग्दो बसन्तपुर बजारमा दशौं हजार जनताको विशाल स्वागत र साथले कोशी प्रदेशको वास्तविक पहिचान झल्कायो। जाति अनेक, संस्कृति अनेक, भाषा र वेशभूषा अनेक, तर सबैको पहिचान भने एक र त्यो थियो समृद्ध नेपाल, सुखी नेपाली।
हुलाघाटदेखि बसन्तपुरसम्म आइपुग्दा आम जनताको हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक ठाउँमा अत्यन्तै यस्तै उत्साह, यसै प्रकारको उत्साह हामीले देख्यौँ, यस्तै प्रकारको विश्वास हामीले देख्यौँ। यो नेपाली जनतामा हाम्रो देश हामी बिग्रिन दिँदैनौँ, हाम्रो देशको स्वाधीनता हामी तलमाथि पर्न दिँदैनौँ, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको कुनै पनि हिसाबले राष्ट्रियता तलमाथि हुन दिँदैनौँ, कमजोर हुन दिँदैनौँ भन्ने संकल्प तपाईँहरूको यस उत्साहमा प्रतिबिम्बित भएको छ।
बसन्तपुरमै बास बसेर भोलिपल्ट सबेरै यात्रा अगाडि बढ्यो। तेह्रथुमको सदरमुकाम म्याउलुङको माया निकै मायालु थियो यात्रा टोली र सिङ्गो एमालेप्रति। तेह्रथुमकै आट्राई गाउँपालिका, जसले कमरेड केपी ओली जस्तो राजनेता जन्मायो। त्यहाँ पुग्दा काखमै शिशु बोकेका आमाहरूदेखि वयोवृद्ध र अनेकन संस्कृतिले गरिएको स्वागतमा देश बनाउन हिँडेको योद्धालाई घर फर्किँदा आमाले गर्ने माया झल्काउँथ्यो। विक्रम सम्वत 1989मा सुकलाल कन्दङवाले निर्माण गर्नुभएको छाते ढुङ्गा, जहाँ अध्यक्ष कमरेड ओलीको बाल्यकाल बित्यो, हो त्यही छाते ढुङ्गामा हुर्किनु भएका अध्यक्ष कमरेड ओली देश विकासको विशाल छाता बन्नु भएको छ र त संसारभर चर्चित छ #WeLoveYouKPOli र #LoveYouKP बा। आट्राईको इभा स्थित महान राजनेता जन्माउने अध्यक्ष कमरेड ओलीको जन्मघर पुग्दा ऐतिहासिक संकल्प यात्राले अर्को इतिहास रच्यो, जहाँ अध्यक्ष ओली कमरेड र यात्रा टोलीको स्वागत गर्न आउनु भएको थियो वयोवृद्ध तिलबहादुर गहतराज, जो अध्यक्ष कमरेड ओलीको बाल्यकालको अग्रज र प्यारो दाजु हुनुहुन्थ्यो।
6 महिनामा चुल्दा भएका आमा मरेर।
ए, अनि पहिला सानो छँदाफेरिको ओली र तपाईँ, केपी शर्मा ओली र तपाईँको खेलेका के के क्षणहरू याद छन्?
ए एकदम गिर खेलियो भैँसेमा त्यो पनि। अनि त्यहाँबाट बोकेर पिठुमा बोकेर स्कुल लग्यो, सिमले स्कुल।
तपाईँले ओलीलाई
मैले ओलीलाई स्कुल लग्यो। स्कुलबाट के अरे लिएर आयो, अनि यहाँ राख्यो। अनि के अरे मेरा आमा माइली बहिनी जन्मिएकी आमाको दुध खुवाउन पनि लग्यो। 6 महिनामा आमा मरिजानुभयो, अनि के अरे दुध खुवाइयो।
जन्मघर पुग्दा देशबाट मात्रै होइन परदेशमा रहनुभएका अध्यक्ष कमरेड ओलीका दामलीहरूले भिडियो कल नै गरेर स्वागत मात्र गर्नु भएन कि उहाँले गर्नुभएको कार्यको प्रशंसा पनि गर्नुभयो।
अँ
ट्याक्कै खाने गाउँमा पुग्नुपर्छ तपाईँले।
हो हो हो, म त्यहाँ यसो गैरीतिर पनि हेर्दै हिँडेँ, गैरीतिर पनि यसो हेरेर के रहेछ भनेर चौतारीबाट यसो दाहिनेतिर हेरेर हिँडेको।
के गर्नु अब, त्यहाँ सुनसान छ, कोही छैन, अब अप्ठ्यारो छ।
होइन, यहाँ छैन र म योजना गर्दैछु, अब यहाँ मान्छे आउने खालको योजना नि।
आफ्नो सम्पूर्ण जायजेता सरकारीकरण गर्नुभएका अध्यक्ष कमरेड ओलीले आफ्नो जन्मघर र केही छिमेकको जमिन किनेर तेह्रथुम बहुप्राविधिक शिक्षालय निर्माण गर्नुभएको रहेछ। अनि यस्तो गर्ने अरू कोही नेता छ र अहिलेसम्म? अनि किन नभन्ने त राजनेता ओली जिन्दाबाद। त्यही कलेजमा सबै यात्रा टोली बास बस्यो। राजनेताको जन्मघरमा तस्बिर खिचाउन कोही पनि छुट्नु भएन। आट्राईको अनौठो माया र अनेकन सम्झना मानस पटलमा बोकेर यात्रा अगाडि बढ्यो। पाँच थरको फिदिममा जनताको फरक उपस्थिति, फरक माया, फरक स्वागत हो, हरेक विधामा फरक रह्यो फिदिम। फिदिम रङ्गशालामा दर्शक बस्ने प्याराफिट मात्रै होइन, 22 खेलाडीले बल खोज्न दौडिने पुरै मैदान समृद्धिको खोजीमा जनताले भरिभराउ थियो। फिदिमको चमक एक्कासी कम भयो। दशौं हजार जनता स्तब्ध हुनुभयो। बोली टक्क अडियो। एकैछिन सन्नाटा छायो, कालो बादल मडारियो। जब अध्यक्ष कमरेड ओलीले मिलनसार, शालीन, सज्जन शब्दको पर्यायवाची तथा जनताका प्रिय नेता स्वर्गीय कमरेड सुभाष नेम्वाङलाई सम्झिनुभयो।
मृदुभाषी, अत्यन्तै मिलनसार र सम्यक विचार भएका सुभाष चन्द्र नेम्वाङजीलाई यति बेला म विशेष रूपमा स्मरण गर्न चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँको अभाव वास्तवमा धेरै नराम्ररी खड्किएको हामीलाई महसुस भएको छ। उहाँको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको छ। म
अहिले यति बेला पनि उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारजन, अरू साथीभाइहरू, इष्टमित्र सबैप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु।
कोही फिदिम बस्यौं, कोही अगाडि बढ्यौं, तर दुवैको उद्देश्य भोलि सूर्यको सूर्योदयसँगै नेपाल भारतको सिमाना चिवा भन्ज्याङ पुग्ने। टाढा बसेका छिटो उठ्यौं अनि नजिक बसेका केही ढिलो र यात्रामा मनोरम प्राकृतिक दृश्यहरू हेर्दै एकैपटक पुग्यौं पूर्वको पहाडी सिमाना पाँच थरको चिवा भन्ज्याङ। चिवा भन्ज्याङमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले चन्द्र सूर्य अङ्कित झण्डा झण्डोत्तोलन गरेर फहराउँदा खुसीको कुनै सीमा थिएन।
यात्रामा अत्यन्त उत्साहका साथ सहभागी लाखौँ जनता म पार्टीको तर्फबाट र हाम्रो यात्रा टोलीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रा देशभरि मध्य पहाडी भेगका र अरू पनि दाजुभाइ दिदीबहिनीहरू यस यात्रालाई अत्यन्तै सकारात्मक, सामयिक, सान्दर्भिक र उचित ठहराउनु भएको छ। त्यसकारण यसमा समर्थन सहयोग मात्रै होइन, आफै यसमा सरिक भएर यस यात्राको यात्रीहरूको एउटा हिस्साको रूपमा आम जनसमुदायले काम गर्छ।
यदि चिवा भन्ज्याङ बोल्न सक्ने हुन्थ्यो भने चिच्याउँदै भन्थ्यो होला, हे नेपाल, यति धेरै देशभक्ति नागरिक मेरो आँगनमा देखेको यो नै पहिलोपल्ट हो। हो, चिवामा पुग्दा यात्रा टोलीको मुहारमा छुट्टै चमक थियो। हरेकले राष्ट्रिय झण्डा बोक्दै राष्ट्रप्रति र नेपाली हुनुमा गर्व महसुस गर्नुभएको देखिन्थ्यो। हरेकको मुहारमा देशको मध्य पहाडी क्षेत्रको समृद्धिको योजना झल्किन्थ्यो, किनभने समृद्धिका लागि संकल्प यात्रा गर्दा सबैले देशको मध्य पहाडी क्षेत्रको विकास देख्नुभयो, अनेकन सम्भावना देख्नुभयो, तर पनि किन दैनिक देश छाड्ने नौजवानहरूको भिड बढ्दो छ र काठको बाकसमा फर्किनेहरूको? यो प्रश्न अहिलेसम्म अनुत्तरित जस्तै थियो, तर अब यसको जवाफ खोज्ने मात्रै होइन, समाधान गर्ने जिम्मेवारी पनि एमालेको काँधमा छ। किनभने एमाले देश चिनेको छ, जनआवाज सुनेको छ र समृद्ध नेपाल, सुखी नेपालीको सपना बुनेको छ। जुन सपनाको साकार हाम्रै पालामा गर्नेछ त मात्र नेकपा एमाले। यो यात्रा हामीले जनताको सपना बुझ्न र देशको आवश्यकता नियाल्न गरेका थियौँ, तर जनताले हामीलाई उहाँहरूको सपना र देश विकास गर्ने एमाले मात्रै हो भन्ने विश्वास दिलाएर काठमाडौँ फर्काउनु भएको छ। र त अरूको मिसन 84 चुनाव जित्नु मात्र होला, तर हाम्रो हरेक मिसन जनता जिताउनु हो, जनताको मन जित्नु हो।